हे कुरा लाउने सतुर भन्दै लत्ती मुड्की उठाउँछिन्, तेरा बाउको खप्पर भन्दै मोबाइल फुटाउँछिन्।
दर्शकबिन, आजको भिडियो भावुक अनि रोचक भएको छ। आजको भिडियोमा हामी लोकप्रिय बाल गायक सुप्रिम मल्ल बाबुका तीज विशेष भावुक गहन गहन शब्दलाई समावेश गरेका छौँ। हुन त सुप्रिम मल्ल बाबुको जति नै गुणगान गाए तापनि सायदै कमै हुन्छ होला। अहिलेको समयमा लोक साङ्गीतिक क्षेत्रमा बाल कलाकारहरूमध्ये सुप्रिम मल्ल बाबु नम्बर 1 मा पर्छन् भन्दा सायदै फरक पर्दैन। दर्शकबिन, आज हामी उनै लोकप्रिय गायक सुप्रिम मल्ल बाबुका तीज विशेष दोहोरी शब्दलाई जोड्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो दिपेश खनाल युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकनलाई तपाई हामीसँगै जोडिनुहोला। ढिला नगरी आउनुहोस्, आजको यो भिडियोतर्फ लागौँ। दर्शकबिन, भिडियोको सुरुवात गरौँ सुप्रिम मल्ल र जयन्त मगरको यो तीज विशेष भावुक दोहोरीबाट। पराई घर भएका दिदीबहिनी तीज आएपछि माइती घर फर्किन्छन् कि भन्ने माइतीको आश। यसै प्रसङ्गमा सुप्रिमले सबका दिदी माइत आए तिमी किन आएनौ र वर्ष दिनको चाडमा पनि फुर्सद पाइनौ र भन्दै गर्दा जयन्तले सुप्रिमलाई यस्तो जवाफ दिएकी छन्। सुप्रिम निराश समेत भएका छन्। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
हे सबका दिदी माइत आए तिमी किन आइनौ र, वर्ष दिनमा एक दिन पनि फुर्सद पाइनौ र।
तैले कुरा बुझ्या छैन छैन भनी साथे त बेगरेसी हुँदो रहेछ ठुलै बाध्यता।
कहिल्यै टाढा हुन्न भन्थ्यौ मेरो भाइलाई छोडेर, बसेकी छेउ आज भोलि नातै तोडेर।
बाउले बिहे गरी जान्न जान्न भन्दा नि कहिले पनि नसोचेको पर्यो फन्दानी, कहिले पनि नसोचेको पर्यो।
यस्तै सुप्रिम मल्ल बाबु र प्रभा राईको यो दोहोरी पनि निकै नै मार्मिक छ है त। दाजुभाइलाई दिदीबहिनीको माया र दिदीबहिनीलाई दाजुभाइको माया कतिसम्म हुन्छ भन्ने यो मार्मिक दोहोरीबाट प्रष्ट हुन सकिन्छ। दोहोरी प्रसङ्ग प्रभा राई घरमा बाबाआमासँग झगडा गरेर घर छाडेर हिँडेपछि सुप्रिम भाइले दिदीलाई खोज्दै जाँदा जङ्गलमा रोइरहेको देख्छन्। सुप्रिम भाइले मलाई एक्लै छाडेर किन हिँडेकी भन्दै गर्दा प्रभाले म मर्न हिँडेकी तेरो मायाले मर्न सकिन भन्न समेत भ्याएकी छन्। बाँकी सबै दोहोरीबाटै।
हे यो डर लाग्दो जङ्गलभित्र आकी रहेछौ दिदी त, यो डर लाग्दो जङ्गलभित्र आकी रहेछौ दिदी त, नसताउनु पर्थ्यो भाइलाई यति विधि त।
आमा बाका वचनले माया गर्नै दिएन, मर्न खोजे तेरो यादले मर्नै दिएन।
सुन्देऊ दिदी आज तिमीले चढाएको बिन्ती त, सुन्देऊ दिदी आज तिमीले चढाएको बिन्ती त, सधैँ किन बनाइरहन्छौ मलाई चिन्तित।
पढ्न पनि पाइन मैले, पाइन घरको सहारा, यो उमेरमा आँसुको भयो आहारा, यो उमेरमा आँसुको भयो आहारा।
यस्तै कुरा गरौँ सुप्रिम मल्ल बाबुको रिता कुमालसँगको यो मार्मिक दोहोरीबाट। दोहोरी कथा गरिब आमा छोराको हुन्छ। दर्शकबिन, यो दोहोरी कथा कतिपय दिदीबहिनीले अहिले पनि हाम्रो समाजमा भोगिरहेका छन् भन्दा सायद फरक पर्दैन। रितालाई श्रीमानले छोडिदिएपछि ऋण व्यवहारले च्याप्न थाल्छ सीतालाई। यता सुप्रिम छोरालाई पढाउन लेखाउन पनि गाह्रो भएपछि छोरा सुप्रिमलाई सुटुक्का माइती देशमा छोडी परदेशिनुपर्छ सीतालाई। यता सुप्रिम सीतालाई फोन गर्दै आफ्नो दुःख पोखेका छन् सुप्रिमले। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
ए आमा कति निष्ठुरी भइछौ नि, दुधे बालक छोडेर गइछौ नि, तिम्रै जलको तिम्रै तिर्सना।
ठिस बाबु भर्खर त टुसाउँदै, भर्खर त टुसाउँदै, छोडेकी हो रुँदै दुध चुसाउँदै, तिम्रै झल्को तिम्रै तिर्सना।
जानु पर्ने पासपोर्ट छापी, पासपोर्ट छापी, आमा तिम्रो मन हो कि धन पापी, तिम्रै झल्को तिम्रै तिर्सना।
बस्नु भन्दा काल मात्रै कुरी, काल मात्रै कुरी, भोको पेटले बनायो निष्ठुरी, तिम्रै झल्को तिम्रै तिर्सना।
कसले दिन्छ भोक लाग्दा खाम भने, भोक लाग्दा खाम भने, माइजू छुच्ची मामा घर जाउँ भने, तिम्रै जलको तिम्रै तिर्सना। बरु मैले बिर्सुला फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
यस्तै सुप्रीम मल्ल बाबुको यो रिले दोहोरी पनि मार्मिक शब्दले भरिएको छ है त। दोहोरी कथा। सुप्रिमको बाबा धन कमाउनलाई परदेश गएका हुन्छन्। सुप्रिमले आमासँग लुकेर बाबालाई फोन गर्दै हजुरले पैसा पठाइदिएपछि आमा बिग्रेकी छन्, हजुरसँग बोलेको थाहा पाएपछि आमाले कुटपिटसँगै मोबाइल सामान फुटाउँछिन् भन्दै गर्दा सुप्रिमकी आमा आक्रामक शैलीमा प्रस्तुत भएकी छन्। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ। भिडियो हेर्दै गर्दा के कस्तो लागेको छ कमेन्टमा सल्लाह सुझाव दिँदै जानुहोला।
हे कुटाइ खानु पर्छ बाबा बोलेको चाल पाइन् भने, मोबाइल छुनै दिन्नन् फेरि आमा आइन् भने।
हे दिनकै कति बजार डुल्छे त्यसलाई शर्मा छैन र, कामरी छे आज पनि घरमा छैन र।
हे झन्डै मलाई खोपिन बाबा हँसियाको चुच्चोले, अस्ति कुरा लगाइस् भनी हानिन् कुचोले।
हे किन होला तेरी आमा गति छाडा बनेको, मान्नै छोडी नराम्रो काम नगर भनेको।
हे कुरा लाउने सतुर भन्दै लत्ती मुड्की उठाउँछिन्, तेरा बाउको खप्पर भन्दै मोबाइल फुटाउँछिन्।
हे लौना प्रभु कस्तो कुरा सुन्नु पर्यो राम हो, छोरा छोरी कुट्दै हिँड्ने कस्ती आमा हो।
ए दुःख बिमार पर्दाखेरि बाउआमालाई हेरिनस्, जैको नाममा पैसा नहाल भन्दा टेरिन।
हे हजुर बाउलाई छेउमा राखी के के कुरा बोलाने, आज फेरि बाउलाई कुरा लगाइस् होला नि।
दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव दिनुहोला। हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। फेरि भेट्नेछौँ यस्तै रमाइला रमाइला भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।
हे भुरा भुरी रेली मै कराउन थाले, चासो राख्ने भर्खरका बच्चाले।